नमस्कार। लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम लिएर म आज नन्दलाल आचार्य यहाँहरू समक्ष प्रस्तुत भएको छु। आज मजदुर दिवस। मजदुर दिवसको अवसरमा आज विशेष लघुकथा लिएर म आएको छु र मजदुर दिवसको बारेमा केही कुरा भन्नका लागि म अलिकति अगाडि उपस्थित भएको छु। आज मिति 2081 वैशाख 19 गते हो। आजको श्रृङ्खला 925 रहेको छ भने आजका अतिथि हुनुहुन्छ खगेन्द्र बस्याल र म प्रस्तोता नन्दलाल आचार्य उपस्थित भएको छु। अहिले रातको 7:45 बजिसकेको छ। मैले यहाँ आधा दर्जन अधिक लघुकथा लिएर उपस्थित भएको छु र म आज एउटा लघुकथा वाचन गरेर मजदुर दिवसको बारेमा केही जानकारी दिन्छु र त्यसपछि हाम्रा अतिथि पनि आइसक्नुहुन्छ, उहाँलाई जोडेर आजको विमर्श कार्यक्रम अगाडि बढाउँछु। मैले एउटा लघुकथा वाचन गर्ने अनुमति चाहेँ यहाँहरूबाट। लघुकथा छ मूल्य। यो लघुकथाका रचनाकार हुनुहुन्छ नानी भारद्वाज। कथा यसरी अगाडि बढेको छ। हाम्रो संविधानले श्रमिकहरूको अधिकार सुनिश्चित गरेको छ, जसले गर्दा उनीहरू शोषित छैनन्। श्रम मन्त्री एउटा 5 तारे होटलमा प्रवचन दिइरहेका थिए। त्यही होटल प्राङ्गण बाहिर सडकमा नारा घन्किरहेको थियो, हाम्रो श्रमको पारिश्रमिक सुनिश्चित गर। 2081 वैशाख 19 गते 1 मई 2024 दिउँसो 3:03 विराटनगर मोरङ भनेर लेखिएको यो लघुकथा यहीँ समाप्त भएको छ र यो लघुकथाले आफै विरोधाभासी कुरा गरेको छ। बोल्ने एकातिर र गर्ने अर्कातिर प्रवृत्तिलाई देखाउन खोजेको छ। अहिलेलाई मैले यति नै भने र आज श्रमिक दिवसको सिलसिलामा म केही जानकारीहरू पस्किन गइरहेको छु। यस वर्षको 128औं लेखिएको छ यहाँ। यस वर्षको अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस विविध कार्यक्रम गरी मनाइयो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। सो आन्दोलनको क्रममा सिकागोको हेय मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको हो भन्ने नखुलेसम्म प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 जना मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अन्तत सफलता समेत हासिल गर्यो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यस यता सन् 1890 देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरियो। विश्वका मजदुरले यस पर्वलाई यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा समेत मजदुर सङ्गठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने तयारी गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाइन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनसँगै यो दिवसमा सार्वजनिक बिदा दिन थालियो। यस वर्ष अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन काङ्ग्रेस, अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ, नेपाल लोकतान्त्रिक ट्रेड युनियन महासङ्घ, स्वतन्त्र लगायतका मजदुर सङ्गठनले सभा लगायतका विविध कार्यक्रम गरी मनाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवस, जसलाई केही देशहरूमा श्रमिक दिवस वा मे दिवसको रूपमा पनि चिनिन्छ, श्रमिक र श्रमिक वर्गको उत्सव हो जुन अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनद्वारा प्रचारित छ र प्रत्येक वर्ष मे 1 वा मे महिनाको पहिलो सोमबारमा मनाइने गरिन्छ। परम्परागत रूपमा मे 1 को दिवसको युरोपेली वसन्त ऋतुको मिति हो। सन् 1889मा मार्क्सवादी अन्तर्राष्ट्रिय समाजवादी काङ्ग्रेसको पेरिसमा बैठक बसेको थियो। दोस्रो इन्टरनेसनललाई पहिलेको अन्तर्राष्ट्रिय श्रमिक सङ्घको उत्तराधिकारीको रूपमा स्थापित गरेको थियो। उनीहरूले 8 घण्टाको दिनको लागि श्रमिक वर्गको मागको समर्थनमा ठूलो अन्तर्राष्ट्रिय प्रदर्शनको लागि एक प्रस्ताव पारित गरेका थिए। 1886 मे 1 मा संयुक्त राज्य अमेरिकामा भएको आम हडतालको सम्झनामा अमेरिकी मजदुर महासङ्घले मे 1 को मिति छानेको थियो र त्यसको 4 दिनपछि हेमार्केट प्रकरणमा परिणत भएको थियो। यो प्रदर्शनपछि एक वार्षिक कार्यक्रम बनेको थियो। सन् 1904 को दोस्रो इन्टरनेसनलको छैटौँ सम्मेलनले सबै देशका सबै सामाजिक जनवादी दलका सङ्गठन र ट्रेड युनियनहरूलाई 8 घण्टे दिनको कानुनी स्थापना, सर्वहारा वर्गको वर्गीय माग र विश्वव्यापी शान्तिका लागि मे 1 मा सशक्त प्रदर्शन गर्न आह्वान गरेको थियो। मे 1 वा मे महिनाको पहिलो सोमबार धेरै देशहरूमा राष्ट्रिय सार्वजनिक बिदा दिने गरिन्छ। यसरी मैले जानकारीहरू पस्किसकेको छु र यहाँ केही मित्रहरू आउनुभएको म स्क्रिनमा देखिरहेको छु। रचना शर्मा is watching भनेर देखाइरहेको छ, श्री प्रसाद पोखरेल is watching भनेर देखाइरहेको छ। उहाँहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै मैले अहिले यो श्रमिक दिवसको बारेमा म सटिक जानकारी पस्किरहेको छु। आजका हाम्रा अतिथि अहिले मलाई यहाँ रिक्वेस्ट पठाइसक्नु भएको अवस्था छैन। एकछिन म श्रमिक दिवसकै बारेमा केही गन्थन मन्थन गरेर एक दुईवटा कथा वाचन गरेर म हाम्रा अतिथिलाई भित्र्याउने छु। श्रमिक दिवस अर्थात् मे 1 लाई विश्वभर मजदुर दिवसका रूपमा मनाइन्छ। सिकागोको हेमाक्रेटामा सन् 1886 को नरसंहारमा मारिएका मजदुर र आम मानिसको सम्झनामा यस दिनलाई मनाइने गरिन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना हुनुअघि मजदुरलाई वस्तुको रूपमा हेरिन्थ्यो। त्यति बेला कमभन्दा कम तलब दिइन्थ्यो। ज्याला तलब दिने प्रचलन 19औं शताब्दीपछि सुरु भएको हो। मजदुरसँग आश्रित परिवारलाई बेवास्ता गरिन्थ्यो। एउटा वर्गले अर्को वर्गमाथि शोषण गरेको थियो। सन् 1919मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भयो। आईएलओ ले आफ्नो स्थापना कालदेखि नै श्रमिकहरूको हक अधिकारका लागि काम गर्दै आएको छ। विश्वका धेरै मुलुक आर्थिक समृद्धितर्फ लागेपछि श्रम क्षेत्र विस्तारित हुँदै गयो। श्रम बजारमा श्रमिकको माग बढ्दै गयो। नेपाल सन् 1966 देखि नै औपचारिक रूपमा आईएलओसँग आबद्ध छ। श्रम गरी आफ्नो जीविकोपार्जन गर्ने हरेक व्यक्ति श्रमिक हुन्। नेपालको संविधानले व्याख्या गरेअनुसार श्रमिक भन्नाले पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनु पर्दछ। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा श्रम बहसको इतिहास त्यति लामो छैन। 1910 विक्रम सम्वत 1910 सालको ऐनभन्दा पहिले हिन्दू शास्त्र सम्मत नियम थियो। त्यति बेला खेतीपाती, पशुपालन गर्ने नोकर हुन्थे।
उनीहरूलाई तलब दिँदा जिन्सी अन्नपात दिने गरिन्थ्यो। इक्वेल भ्यालु अफ वर्कको सिद्धान्तमा रही हरेक रोजगारदाताले समान कामका लागि पारिश्रमिक भेदभाव गर्न नहुने कुरा उल्लेख गरेको छ। यति नियम तथा कानुन बने पनि श्रमिकको अवस्था उस्तै छ। आज पनि लाखौं युवा खाडी मुलुकमा काम गर्न बाध्य छन्। विक्रम सम्वत 1910 को मुलुकी ऐन अन्तर्गत खेताला भरियालाई रोजको 10 पैसाका दरले दिने, कैदीलाई सडक खनाउन लगाउँदा 6 पैसा ज्यादा दिने, कर्मचारी जङ्गी गैर जागिरदाताका लागि ज्याला व्यवस्था गरिएको थियो। 2007 सालको संविधानमा मजदुर स्त्रीलाई बलपूर्वक बालबालिकालाई कलिलो उमेरलाई दुरुपयोग गर्न नहुने जस्ता कुराहरू राज्यको नीति निर्देशक सिद्धान्तमा राखिएको थियो। नेपालको अन्तरिम संविधान 2063 अन्तर्गत सबै नागरिकका लागि मौलिक अधिकार प्रत्याभूत भए अनुरूप नेपाली श्रमिक वा कामदारको हकलाई पनि संरक्षण गरेको पाइन्छ। श्रम ऐन 2048 ले पनि कामदार वा श्रमिकको लागि विभिन्न व्यवस्था गरेको छ। यसरी जानकारीहरू पस्किरहेको अवस्थामा अब म लघुकथातिर गइरहेको छु। हाम्रो आजको खगेन्द्र बस्याल सर पनि सुनिरहनु भएको छ भने कृपया रिक्वेस्ट पठाएर सहयोग गर्नुहोला। मजदुरसँग सम्बन्धित यहाँहरूसँग कथा छन् भने कथा लिएर यहाँहरू रिक्वेस्ट पठाउन सक्नुहुन्छ। प्रत्यक्ष सहभागी बनेर सुनाउन सक्नुहुन्छ। आजको कार्यक्रम नै हाम्रा श्रोता पाठकहरूलाई लाइभ कार्यक्रममा प्रवेश गरेर आफूले चाहेको कथा वाचन गर्ने हो। अहिले म मजदुर विशेष लघुकथा र जानकारी पस्किरहेको छु। पहिलो नम्बरमा मैले वाचन गरिसकेँ नानी भारद्वाजको एउटा कथा। त्यसपछि म अब आउँदैछु अर्को कथामा, सम्मान शीर्षकको कथा। यो लघुकथा सुस्मिता अधिकारीले लेख्नुभएको। यसरी यो लघुकथा अगाडि बढेको छ। ठूलो रोजगारी प्रदान गरेको उद्योगको निम्ता ग्रहण गर्न प्रधानमन्त्री जाँदै थिए। जहाजबाट ओर्लेर सुविधा सम्पन्न गाडीमा सवारी हुँदै गर्दा टन्टलापुर घाममा पसिना काट्दै बाटो खनिरहेका, कछाड मात्र लगाएर खेतबारीमा काम गरिरहेका मानिसहरूलाई निहाल्दै उद्योगमा प्रवेश गरे। उद्योगपतिले स्वागत सत्कारमा कुनै कमी गरेनन्। सधैँको हतारो झैँ प्रमुख अतिथिको रूपमा प्रधानमन्त्रीले श्रमिकको हक अधिकारको लागि लड्दै आफ्नो दल सरकारमा पुग्न सफल भएको बताए। यसै दिवसको उपलक्ष्यमा हजारौं व्यक्तिलाई रोजगारी प्रदान गरेको उद्योगपति श्री डटलाई सरकारको तर्फबाट श्रमिक दिवसको अवसरमा उच्च सम्मान प्रदान गरे भन्दै आफ्नो मन्तव्य टुङ्ग्याए। भाषण सुन्न उपस्थित व्यक्तिको भिडबाट एक बालकले चिच्याउँदै भन्छन्, म पनि ठुलो भएर श्रमिक हितको लागि नयाँ पार्टी खोल्नेछु अनि भाषण गर्न सिक्नेछु। आखिर आफूले गरेका बाचा ठाउँमा पुगेपछि पुरा गर्नु पर्दो रहेनछ र पनि उच्च सम्मान पाइँदो रहेछ। काठमाडौँ भनेर यो लघुकथा अन्त्य गरेको छ। यो लघुकथाको शीर्षक थियो सम्मान र यसका लघुकथाकार हुनुहुन्थ्यो सुस्मिता अधिकारी। यस कथाले एउटा मुखले एउटा काम भन्ने र व्यवहार अर्कै गर्ने दोहोरो चरित्रलाई उदाङ्गो पारेको छ। यहाँ श्रमिकको हितमा काम गर्ने भनेर पार्टी खोलेका छन् र सरकारमा पुगेपछि आफ्नो अगाडि पछाडि हिँड्नेलाई पुरस्कार दिएका छन्, अरू श्रमिकहरूलाई लात मार्ने काम गरेका छन्। यही प्रवृत्तिलाई एउटा बालकले यहाँ व्यङ्ग्य गरेका छन् र कथा अन्त्य भएको छ। हाम्रो खगेन्द्र बस्यालजीको रिक्वेस्ट प्राप्त भएपछि उहाँलाई म जोड्नेछु। त्यतिन्जेलको लागि एउटा मार्मिक कथा म यहाँहरूलाई सुनाउने छु। यो श्रद्धाञ्जली शीर्षकको मुक्ति गौतमको यो लघुकथा यसरी अगाडि बढेको छ। विश्व श्रमिक दिवसको कार्यक्रम चलिरहेको थियो। जम्मै श्रमिकहरू बसन्तपुर खेल मैदानमा भेला भएका थिए।
प्रति श्रमिकबाट 500 रुपियाँका दरले उठाइएको रकमले दाल भात खिर पुरी र तरकारीको वितरण भइरहेको थियो। आफ्ना घरबाट ल्याएका थालबटुका थापेर श्रमिकहरू खाना खाइरहेका थिए। रामकली भन्छे, खाना खाऊ न, मेरो आज व्रत छ रामकली। श्यामकली भन्छे, खाना खाऊ न त, मेरो आज व्रत छ। रामकली भन्छे, भुँडी भोको राखेर त जिउ मात्रै सुक्छ, भोलिदेखि 8 घण्टा बालुवा बोक्नुपर्छ। व्रत त ती महलमा ढसमस्स बस्ने र ओरको सिनको पर नसार्नेहरूलाई हो, रामकलीले भने। काम भएका दिन खान्छु नि, श्रमजीवीहरूका लागि त काम पनि छैन, दाम पनि छैन, माम पनि छैन भन्दै श्यामकलीले पिसाब फेर्ने न्युमा घरको पछाडि रहेको झाडीमा छेलिएर आकाशतर्फ अनुहार फर्काएर विगतको सम्झनामा हराई। 3 वर्ष अगाडि आजैको दिन ट्रिपरले गिराएको बालुवाले पुरिएर ज्यान गुमाएको उसको लोग्नेको सम्झनामा गभरी आँसु बोकेर आत्मा शान्तिको याचना गर्दै मनमनै भनिरहेकी थिए, हार्दिक श्रद्धाञ्जली। काला पहाड, मणिपुर, भारत, 1 मई 2024 विश्व श्रमिक दिवस भनेर लेखिएको लघुकथा यहीँ अन्त्य भएको छ। यो श्रमिक दिवसकै दिन बालुवामा पुरिएर पतिको निधन भएकी श्रीमतीले यहाँ सबैका अगाडि आफ्नो मनको बह पनि पोख्न नसकेर एकान्त खोजेकी छन्। यसरी यो लघुकथा अन्त्य भएको छ। त्यस्तै मलाई यहाँ रिक्वेस्ट मैले प्राप्त गर्न सकिरहेको छैन। तेस्रो लघुकथा छ स्वजातीय प्रेम। यो लघुकथा यसरी अगाडि बढेको छ। आफ्नै पेटमा लात मार्ने मन भए आवाज ठुलो नबनाउनु। प्रबन्धकको बोली सुनेर गाईगुई कुरा गर्दै गरेका श्रमिकहरूको मुखमा ताला झन्डियो। प्रबन्धक आफ्ना कार्यकक्षतिर लागे। नजिकैको सडकबाट आवाज आउँदै थियो, मर्यादित काम, श्रमिकको सम्मान, हाम्रो अभियान। अन्तर्राष्ट्रिय 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस 2081 सफल पारौँ, सफल पारौँ। सरकारी कारखाना बन्द थियो, आफ्नो निजी कारखाना मात्रै खुलेकोमा श्रमिक मुरमुरिएका थिए। नगरी नहुने त्यत्रो कामको चाप पनि केही थिएन। आजको दिन छुट्टी दिएको भए म्यानेजरको जहाज त डुब्दैन थियो होला नि। बिर्खेको मन विस्फोट भयो। संसारभरका श्रमिकहरूले आफ्नो हकहितका मुद्दा अघि सारिरहेका छन्, हामी भने फलामका मुर्चल अगाडि ठेलिरहेका छौँ। मरिचेले मनको गुनासो बगायो। काम गरे जस्तो गर्ने, मजाले थकाइ मार्ने, दानेले कपटी पारा देखायो। बरु असन्तोष मन म्यानेजर कहाँ खन्याउनु पर्छ, आलस्य गरेर बदनाम कमाउनु हुन्न, बिर्खेले सामयिक कुरा गरियो। आफ्नो असन्तोष पुनरावृत्ति गर्न सबैजना प्रबन्धकको कक्षमा पुगे। उता क्यान्टिनबाट खानेकुराको मगमग वासना आइरहेको थियो। यता सभा कक्ष सजिएर बेहुली भएको थियो। आफ्ना सामु श्रमिकको जमात देखेर प्रबन्धकले भने, म तपाईहरूलाई डाक्नेवाला थिएँ, जाउँ सभा कक्षतिर। आफ्नो मन खोल्न नपाएकोमा मुरमुरिँदै उनीहरू प्रबन्धकको पछि लागे। सभा कक्षमा भव्य र सभ्य कार्यक्रम भयो। वैयक्तिक मार्का गोजीमै राखेर सामूहिक समस्या उकाले, समस्या समाधानको बाटो सुझाए, शुभकामना आदान प्रदान भयो, साथसाथै खानपिन भयो। मनको ग्लानी स्वत बिलायो, हर्षको वर्षा मात्र भयो। साप यत्रो खुसी दिनु रहेछ, अघि हामीलाई किन तर्साएको? बिर्खेको मुखारविन्दबाट निस्केको सवालको जवाफमा प्रबन्धकले भने, एक श्रमिक हुनुको नाताले म स्वजातिहरूको मन राम्ररी पढ्न सक्छु। 2081 वैशाख 19 गते मे 1 2024 एनएल कुटी सिरा भनेर लेखिएको यो लघुकथा
The time is 8 o'clock p.m.
म स्वयं नन्दलाल आचार्यले लेखेको हुँ र यसमा मैले भन्नुभन्दा पनि यसमा चाहिँ एकजना हाकिम प्रबन्धक कारखानाका मालिक प्रबन्धक कर्मचारी नै हुन्। उनले श्रमिकहरूलाई सुरुमा तर्साउन खोजेका छन् र त्यो तर्साउन खोज्नुको कारण चाहिँ सबैलाई सचेत बनाउन रहेछ र अन्तिममा उनीहरूले कार्यक्रम गर्दछन्, आफ्नै हक अधिकारका बारेमा ज्ञान बुझाइका बारेमा विचार विमर्श गर्दछन्। कार्यक्रम हुन्छ, भव्यताका साथ खानपिनहरू हुन्छ। श्रमिक दिवस उनीहरूले कारखानाभित्रै धुमधामका साथ मनाउँछन्, काम गरेर बिताउँदैनन्, आपसी हक अधिकारका कुरा गरेर बिताउँछन्। र यसरी हाकिमलाई चाहिँ अरू श्रमिकहरूले सोध्छन्, तपाईँले अघि हामीलाई तर्साउन खोजे जस्तो लागिरहेको थियो, तर अहिले यति मायालु पाराले भद्र तपाईँले प्रस्तुत हुनुभयो, कारण के हो भनेर सोध्ने गर्छन्। र त्यसको जवाफमा हाकिम यानि प्रबन्धक भन्ने छन्, म पनि एउटा श्रमिक नै हुँ र एउटा श्रमिकले अर्को श्रमिकको पीर व्यथा राम्ररी बुझेको हुन्छ। यसरी लघुकथा अन्त्य भएको छ। चौथो लघुकथा वाचन गर्न साथ म आजको अतिथिलाई भित्र्याउने छु। यो चौथो लघुकथा चुनावी मसला छ। यो तुलसी पण्डितले लेख्नु भएको। टाइसुटमा सजिएको मान्छे कारबाट ओर्लियो। उसले कामको खोजीमा निस्केका श्रमिकहरूलाई हकार्दै भन्यो, यता सुन त, आज मजदुर दिवस, कार्यक्रममा सबै आउनु, नआए म कारवाही गर्छु। निरपत्ते बोल्यो, हामीसँग के छ र कारवाही गर्नुहुन्छ? खान नपाएर कामको खोजीमा हिँडेका छौँ। हेर, आजको कार्यक्रम तिमीहरूको घाँस बाँस कपासको व्यवस्था गर्ने कुरा पनि आउँछ। जनसमुदायबाट चर्को रूपमा कुरा आयो। कुरा आउने त हो नि, काम कहिले पुरा हुने होइन। तिमीहरू के कुरा गर्दैछौ? गाडीमा झन्डा याच गरेका छौ? निरपतेले सबै श्रमिकलाई भन्यो, आखिर यो हाम्रै कार्यक्रम रहेछ। एक दिनको भोको पेटले मात्र मरिन्न, जाउँ सबैजना। अझ उनले सबैलाई घाँस बाँसको व्यवस्था गर्ने भनेका छन्। कार्यक्रम चल्दै थियो। ठुलो जनसमुदायको बीचमा मन्त्रीले भने, म मजदुर हुँ, आफू मजदुर भएकोले मजदुरप्रति मलाई माया छ। म यहाँ घोषणा गर्छु, अब तपाईहरूका दुःखका दिन गए, म सबैलाई रोजगारी दिनेछु। म कसैले भनेको अब कसैले भोको बस्नु पर्दैन। आइतेले अघिल्लो वर्षको कुरा सम्झ्यो। यिनले पोहोर पनि यसै भनेका थिए। ऊ जुरुक्क उठ्यो, चारैतिर नजर लगायो। सर, हजुरले भनेका यी कुराहरू मलाई केवल चुनावी मसला मात्र हुन् कि जस्तो लाग्यो। यसरी लघुकथा अन्त्य भएको छ र मसँग अहिले दुईटा कथा चाहिँ हातमा छँदैछन्। म आजका अतिथि खगेन्द्र बस्याल सरलाई जोडेर कार्यक्रम अगाडि बढाउन चाहन्छु र यहाँ केही मित्रहरू आइसक्नु भएको छ। लक्ष्मण ग्यावाली, खगेन्द्र बस्याल, निरुला प्रसाद नारायण लगायतका मित्रहरूलाई स्वागत गर्दछु। खगेन्द्र सरलाई जोड्न खोजेको कुडन्ट एड गेस्ट भनेर भनिरहेको छ। अब यसमा मलाई अलि अप्ठ्यारो भयो। मैले सरले को रिक्वेस्ट मैले एक्सेप्ट गरेँ, तर कुडन्ट एड भनेर भनिरहेको अवस्था छ। म यहाँ मित्रहरूको कुराहरू पढेर म कथा पनि अगाडि बढाउँदैछु। कृपया खगेन्द्र सरले पुनः पठाउने कोसिस गर्नुहोला। सुस्मिता अधिकारीले हार्दिक नमन भन्नुभएको छ। तुलसी पण्डित नमन छ सबै साथीहरूमा। अनि निरुला प्रसाद नारायणले इन्टरनेसनल लेबर अर्गनाइजेसन अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन भनेर आइएलओ को कुरा गर्दै हुनुहुन्छ। अरू रिक्वेस्ट पठाएको छु, जोड्नुहोला भनेर खगेन्द्र सर भन्दै हुनुहुन्छ। अनि अर्को ध्रुव राज थापा पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। नन्दलाल सर लगायत सम्पूर्ण स्रष्टामा नमस्कार भनेर लक्ष्मण ग्यावाली उपस्थित हुनुभएको छ। भिडियो आएन भन्दै हुनुहुन्छ नैरौला प्रसाद नारायण। यो खगेन्द्र सरलाई जोड्ने कोसिस म गरिरहेको छु र उहाँलाई जोडिन साथ भिडियो आउने थियो, यो पर्दा हट्ने थियो। लता केसी म्याडमलाई पनि म देखिरहेको छु, म्याडमलाई पनि हार्दिक स्वागत र नमस्कार छ। मसँग रहेको अर्को कथा म वाचन गर्नतिर जानु पूर्व म ILO अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनका बारेमा या श्रमिक दिवसका बारेमा थोरै जानकारी पस्कने चाहना छ। रिक्वेस्ट पठाउँदै गर्नुहोला खगेन्द्र सर। म अलिकति नेपालकै परिस्थिति अनुसार म भन्दछु। विक्रम सम्वत 1910 को मौलिक ऐन अन्तर्गत खेताला भरियालाई रोजको 10 पैसाका दरले ज्याला दिने, कैदीलाई सडक खन्न लगाउँदा 6 पैसा ज्याला दिने, कर्मचारी जङ्गी गैर जागिरदारका लागि ज्यालाको व्यवस्था गरिएको थियो। 2007 सालको नियममा चाहिँ मजदुर स्त्रीलाई बलपूर्वक बालबालिकालाई कलिलो उमेरका व्यक्तिलाई काममा लगाएर दुरुपयोग गर्न नहुने कुरा लेखिएको थियो। नेपालको संविधान 2063 ले चाहिँ मौलिक हक अधिकार नै नागरिक अधिकारमै नेपाली श्रमिक वा कामदारको हकलाई चाहिँ उल्लेख गरेको छ। 2048 सालले पनि कामदार वा श्रमिकको लागि विभिन्न व्यवस्था गरेको थियो। हाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको हक अधिकार प्रवर्धनका निम्ति काम गर्दै आएको छ। यस मन्त्रालय अन्तर्गत विभिन्न विभागको गठन र कानुन तथा नीति निर्माण गरेको छ। श्रम तथा रोजगार सम्बन्धी नीति पनि ल्याएको छ। नेपालको संविधान 2072 ले समेत नागरिकलाई रोजगारीको हक सुनिश्चित गरेको छ। श्रमको उचित मूल्य दिनुपर्ने भनेको छ। कुनै पनि मानिसले आफ्नो क्षमता र दक्षता अनुसारको रोजगार गर्न पाउने हक दिएको छ। नेपालको प्रचलित कानुनको अधीनमा रही स्वतन्त्रताका साथ काम गर्न कसैले बाधा पुर्याउन पाउने छैन भनेर लेखिएको छ। हालसम्म 172वटा देशहरूमा नेपालको श्रम स्वीकृति रहेको छ। वैदेशिक रोजगार विभागको आर्थिक वर्ष 2075-76, यो अलि पुरानो डाटा छ, प्रतिवेदन अनुसार 16,40,696 जना रोजगारका निम्ति विदेशिएको देखाइएको छ। दैनिक जसो 2-3 वटा शव नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा भित्रिने गरेको तथ्यले बयान गरिरहेको छ नेपालको स्थिति कति नाजुक छ भन्ने कुरा। रेमिट्यान्सको भरमा छोराछोरी महँगो स्कुलमा पढाएका छन् नेपालका श्रम नेपालीहरूका केही टाठाबाटाहरूले गाउँबाट सहर पस्न थालेका छन्, ब्याङ्कबाट ऋण लिएर घर बनाएका छन्। अहिले विश्वभर एउटा माहौल बनिरहेको छ कि लाखौँ नेपाली युवा स्वदेशमा फर्कन्छन् र फेरि पनि रेमिटेन्स विदेश गएर रेमिटेन्स भित्राउने काम गर्छन्। 60% निम्न र मध्यम वर्गका मानिसहरूको जीवनयापन कसरी हुन्छ त्यो निहाल्नलाई एकदम एउटा कर लाग्दो छ। कोरोना कालमा पनि नेपालको स्थिति बडो नाजुक भएको यहाँ दर्शाइएको छ। यसरी यो श्रमिक दिवसको महत्त्वलाई हामीले हेर्न सक्छौँ। हामी नेपाली भनेको विश्व श्रम बजारका लागि कामदारहरू नै हौँ। हामी नै असल रूपमा यो विश्व बजारको इमान्दार कामदारको रूपमा लिएको छ विश्व बजारले, श्रम बजारले। अब म पाँचौँ लघुकथा वाचन गर्दैछु। यो लघुकथा बालकृष्ण गजुरेलले लेख्नुभएको निर्लज्ज दर्पण शीर्षकको। म यो कथा वाचन गरेर हाम्रो खगेन्द्र सरको पनि रिक्वेस्ट आइसकेको छैन। खेतमा काम गर्दै थिएँ, श्रीमतीलाई बाट बोलावट भयो। ए छोराको बा, लौ न घर आउनु, हजुरलाई भेट्न कोही आउनु भएको छ। रमण हस्याङ फस्याङ गर्दै घर आए। दीनानाथले हातमा निमन्त्रणा थम्याउँदै भने, भोलिको दिन हाम्रो दिन हो, बिना खर्च कार्यक्रम गर्न सकिन्न, 1000 लेबी हजुरको नाममा हालिदिए। निमन्त्रणा अनुसार श्रमिक दिवस मनाउन उनी सहरको कार्यक्रम स्थल पुगे। श्रम गर्नेहरू भुइँमा थिए, श्रम शोषण गर्नेहरू मञ्चमा थिए। नारा श्रमिकका थिए, श्रम शोषण गर्नेहरू मञ्चमा थिए, नारा श्रमिकका थिए। उनले सरसर्ती नजर दौडाए। अनुहार हेर्दैमा उनलाई बान्ता होला जस्तो लाग्यो। मञ्चमा भाषण भयो, हामी श्रमिकको पक्षमा छौँ। उनले छेउको मित्र दीनानाथलाई भने, हिजो दिएको 1000 फिर्ता दिनुस्, किसानलाई मल दिन नसक्दा श्रमिक शब्दले पनि तिनका अभिव्यक्ति हेरेर लाज मान्छ होला, यति साह्रो निर्लजता। यसरी यो लघुकथा अन्त्य भएको छ। यसले श्रमिकको कार्यक्रममा चाहिँ शोषणहरूको बाहुल्यता भएको विरोधाभासपूर्ण अवस्था र स्थितिलाई दर्शाएको छ। अब एउटा नाटक शीर्षकको ध्रुवराज थापा पुरुषको चाहिँ लघुकथा म वाचन गर्दैछु। काभ्रे पनौती भनेर लेखिएको, हाल काठमाडौँ कफन भनेर जानकारी दिएको यो लघुकथा यसरी अगाडि बढेको छ। टाई सुट लगाएका सुकिला मुकिला मानिसहरू हलभित्र पसे। तारे होटलको सभा हल क्षणभरमै भरियो। हक अधिकारका कुरा भए, उनीहरू माथि ल्याउने कुरा भयो, हक अधिकार बाँड्ने कुरा भए, पहुँच बढाउने विचार बाँडियो, कार्यपत्र प्रस्तुत भयो, टिप्पणीकारले टिप्पणी गरे, दर्शकले ताली पड्काए, कसैले मोटा कसैले दुब्ला खाम बुझे, सबै प्रफुल्ल देखिए। कार्यक्रम सकियो, खानपान सुरु भयो। फिला र कवाफ मजाले चपाए, विदेशी ब्रान्डीको खोलो बग्यो। डोरीमा झुन्डिएर होटलको रङ्ग रोगन गर्दै गरेका एक मजदुरले झ्यालबाट उक्त दृश्य देखे। भोकले तिर्खाले प्याक प्याक परेका उनले सुटुक घुटुक्क थुक निल्दै हावामा उड्दै गरेका आफ्ना साथीलाई देखाए। ऊ हेर त, यहाँ त हाम्रै दिवस पो मनाएको रहेछ। मे 1, 2024 भनेर लेखिएको यो लघुकथा यहाँ अन्त्य भएको छ। म हाम्रो अतिथिलाई अब भित्राउनका लागि आफै इन्भाइट गरिरहेको छु। उहाँको इन्भाइट एकचोटि आएको थियो र उहाँ जोडिन सक्नु भएको थिएन। मैले यहाँ अहिले खगेन्द्र सरलाई पनि देखेको छैन, अरू धेरैलाई देखेँ, तर खगेन्द्र सर जोडिनु पर्ने मान्छे, ल मैले उहाँलाई एड गर्दैछु। यहीँ दुर्भाग्य छ, यहाँ लेखिएको छ couldn't add guest, this person was unable to join because of technical issues भनेर यहाँ म कहाँ मेसेज आउँछ मैले एड गर्न खोज्दाखेरि, र यहाँ सरले नै एड पठाइसक्नु भएको छ क्यारे। यहाँ अरू सरहरूले पनि कोसिस गर्नुभएको छ। आज श्रमिक दिवसको शुभकामना आदान प्रदानका लागि हेरौँ, अब चाहिँ जोडिन्छ जस्तो छ। सरले दुई ठाउँबाट यहाँ पठाउनु भएको छ। एन्जल निलु म्याडम पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत नमस्कार भन्दै म अर्को मित्रलाई जोड्ने कोसिस गरिरहेको छु। अवश्य पनि जोडिनुहुन्छ होला। अब चाहिँ जोडिनुहुन्छ जस्तो स्थिति। श्री प्रसाद सरलाई एडिङ भनेर देखाइरहेको छ र आशा गरौँ कोही सरहरू जोडिएर मजदुर दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गरेर भए पनि यो कार्यक्रमलाई फलदायी बनाइदिनुहुन्छ भन्ने आशा र भरोसाका साथ मैले प्रयास गरेको छु। अब एडिङ भनिरहेको छ। अब म यहाँ अर्को सर खगेन्द्र सरलाई पनि एडिङ भनिरहेको छ। अब जोडिन सक्नुहुन्छ, ल जोडिन सक्नुभयो जस्तो छ।
सर नमस्कार।
नमस्कार नमस्कार हजुर।
ढिलो भए पनि जोड्न सफल भएँ। प्रयास गर्दा गर्दै कहिलेकाहीँ प्राविधिक कुराहरूबाट गाह्रो हुँदैछ। आज विश्व श्रमिक दिवस, यस अवसरमा म यस कार्यक्रम माध्यमबाट विश्वभर रहनुभएका सम्पूर्ण श्रमिकहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्रमिकको सम्मान हाम्रो अभियान मूलधाराका साथ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छौँ। र यो क्रममा यस कार्यक्रम मार्फत हामी पनि श्रमिक दिवस मनाइरहेका छौँ। र आज मलाई के भन्नु मन लाग्यो भने मैले आजका छवटै कथाहरू गम्भीर पढेँ, मनन गरेँ, जोडिने प्रयास गर्दा गर्दै नपुग्दा पनि यी कथाहरू पढ्दाखेरि एउटा पाटो पाइपरेको जस्तो लाग्यो मलाई। त्यो पाटो भनेको के हो भने यहाँ हरेक कथामा कुनै मन्त्री या कुनै ठुलो मान्छे या कुनै व्यक्ति कुनै कार्यक्रममा कहीँ कहीँ कतै कार्यक्रम गरिरहेको र श्रमिकहरूलाई अघि पारिएको भन्ने कुरालाई केन्द्रमा राखेर कथा लेख्न पाइयो। अनि त्यो कथाहरूमा म के देखेँ भन्दाखेरि त्यो कथा मलाई के लाग्यो भने एउटा महत्त्वपूर्ण पाटो कथाले के देखिन्छ भन्दाखेरि हामीले अरूलाई त बोलायौँ, तर मजदुर आफै सबै मिलेर आफ्नो साझा मुद्दाहरू त्यसलाई बन्द गरेर त्यसलाई पनि यी सबै मुद्दाहरूलाई सम्बोधन गर्ने किसिमले त्यसमा हामी जान सकेनौँ। त्यसको परिणाम हाम्रा हरेक नाराहरू, हरेक प्रयासहरू जस्ताको तस्तै रहे भन्ने आभास देखिन्छ। र यिनै कुरालाई केन्द्रमा राखेर लोककथाकारहरूले सम्पूर्ण आफ्ना कथाहरूमा मजदुरहरू मात्रै या मजदुर सङ्गठनका पदाधिकारीहरू मात्रै बसेर मधेसी बनाएको भए सायद यस्ता कुराहरू आउन सकेका थिएनन् र आफ्नो मनका दबिएका कुराहरूलाई चाहिँ कसैले नाटकको माध्यमबाट, कसैले चलचित्रको माध्यमबाट, कसैले एउटा सम्मानको माध्यमबाट छलकपट गर्न सक्ने अवस्था थिएन भन्ने मलाई लाग्दछ। वास्तवमा समय थोरै छ, मैले धेरै जान चाहन्न। हामी जेसुकै माध्यमबाट भन्दा पनि आज हामी विश्वभर रहेका मजदुरहरूको भावना एक होस् भन्ने मूल मन्त्रका साथ, मूल अभियानका साथ अगाडि बढिरहेका छौँ। यो बढ्ने क्रममा हाम्रा कार्यका पक्षहरू कहीँ कतै नमिल्दा हाम्रा अभियानहरू आवश्यक रूपमा गति लिन नसकेको भन्नेतर्फ नै आजका सम्पूर्ण कथाहरू केन्द्रित छन् र हुनुपर्छ। र यी कथाहरूमा म साह्रो भन्दैछु, अब हरेक कथालाई छुट्याएर भने अब समय रहेन। पहिलो कुरा के भन्यो भने लोककथाको विशेषता के हो? अब लोक विशेषता हुनाले संस्कृता, सूक्ष्मता, संवेदना, कुनै पनि संवेदना बिना कुनै पनि कलाकृतिले सफलता प्राप्त गर्न सक्दैन भने जस्तै श्रमको पीडा, श्रमिकको पीडा व्यक्त कुनै कुनै माध्यमबाट व्यक्त गर्न नै यो कार्यक्रमको उद्देश्य हो। व्यङ्ग्य चेतना, अपारदर्शिता, सम्पूर्णता, प्रभावकारी गति र जीवनका क्षणिक अवगुणलाई क्षणवादी प्रस्तुतिबाट हामीले कथा लेखिन्छ र लेख्नुपर्छ। र कथा लेख्नलाई कुनै ठुलो घटना हुनुपर्छ भन्ने छैन, सानो घटनाले ठुलो प्रभाव पार्न सक्छ। जस्तो कि यहाँ आजका छवटै कथाहरूमा त्यो कुराहरू आएको छ र ती सबै कथाहरूमा आफ्नै आफ्नै स्वाद छन्, सुधारका पक्षहरू छन्। यो कथाले चाहिँ अब हामी विगतमा भएका कमी कमजोरीलाई देखाउने गरेका छन्। र कथाकोमा प्रायः धेरै कथामा आज भाषाको शैली र प्रस्तुतिमा श्रुतिमधुरता अलिक कम भएको मैले पाएँ। र सबभन्दा ओजिलो कथा हाम्रो नन्दलाल सरको पाएँ। त्यसमा मलाई सबभन्दा गहिरो छाप परेको के भने सुजातीय प्रेम। वास्तवमा अहिले विभिन्न जातीय प्रेम, क्षेत्रीय प्रेम अनि धार्मिक प्रेम के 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 छन्, तर सबभन्दा बलियो चाहिँ एउटै कर्मको प्रेम, मैले त्यो अर्थमा बुझेँ। र यो यसमा मलाई सबभन्दा राम्रो लागेको अर्को पक्ष के भने कथालाई उचाइ प्रदान गर्नलाई त्यसमा प्रयुक्त शब्द र वाक्यहरूले ठुलो भूमिका खेलेका हुन्छन्। र कतिपय कथा यस्ता हुन्छन्, त्यो कथाले त्यो कथाको शीर्षक बेला शीर्षक र कथाकार सम्झाउँछ। जस्तै यसमा लेखिएको छ, अनि कथामा यसमा अर्को राम्रो पक्षमा के लाग्यो भने पात्र चयन, कथा अनुसार पात्र चयन, जस्तै अब दाने के के भनेको मरिचे आदि नाम दिएको छ। र अर्को चाहिँ मलाई छोएको कुरा के भने यस कथामा छोएका शब्दहरू नयाँ र प्रभावकारी शब्दहरू छन्। जस्तै वैयक्तिक मर्का गोजीमै राखेर, वैयक्तिक मर्का गोजीमै राखेर मनको ग्लानी स्वत बिलायो, हर्षको मात्र वर्षा भयो, सुजाति हुनुको नाताले मन राम्ररी पढ्न सकौँ जस्ता शब्दहरू यहाँ परेका छन्। यो शब्दले कथालाई एकदम उचाइ दिएको छ। यति हुँदा हुँदै पनि नन्दलाल सरको यसमा मैले अपेक्षा के चाहन्छु भने उहाँको प्राय कथा मैले शब्द दोहोरिएको पाउँथिनँ, तर यो कथामा के शब्द दोहोरिएको पाएको छु। यसलाई पनि उहाँले बचाउनु हटाउनु भएको खण्डमा कथाले अझै उचाइ लिने मैले देखेको छु। त्यसै गरी यहाँ अरू कथाहरूमा जस्तै बालकृष्ण गोजीको कथामा के देखिन्छ भने निर्लज्ज दर्पण, यसका राम्रो पक्षहरूमा शीर्षक नयाँपन छ। यद्यपि कुनै सौदामा निर्लज्जपनको सट्टा, निर्लज्ज दर्पणको सट्टा निर्लज्जता राखेको भए अझै सुन्दर हुने मैले देख्दछु। अनि यो कथामा वैचारिक भाषालाई प्रयोग गरेको छ जुन रोचक छ। अनि समाजको दर्पण अगाडि आएको छ। आज सम्पूर्ण तिनवटै छवटै कथामा समाजको दर्पण आएका छन् अनि एक कालले घटना एक समयलाई लिएका छन् र सबै कथाले लक्ष्मण रेखाले नाघेका छैनन् र सबै कथाहरूमा समाजका विकृति विसङ्गतिप्रति तीव्र प्रहार पाइएको छ। तापनि कतिपय कथाहरूमा शीर्षक अलिक प्रभावकारी नहुनु अनि वाक्यमा श्रुतिमधुरता कमी हुनु अनि वाक्य लामा हुनु, लामो वाक्य भएपछि मान्छेले अलिकति आकर्षण नहुन सक्छ र त्यो प्रभावकारी पनि नरहन सक्छ। यी सबैलाई ख्याल गरेको खण्डमा यी छवटै कथाले उचाइ प्राप्त गर्ने मैले देखेको छु। र आज धेरै नभनी मैले श्रमिक दिवसको अवसरमा सम्पूर्ण श्रमिकहरूलाई सम्मानका साथ सम्झौँ, उहाँहरूलाई शब्दले होइन कामले माया गरौँ र हाम्रा कलमहरू पनि श्रमिकहरूको ओझेल परेको पाटो जुन हामीले अगाडि ल्याउनु पर्नेछ त्यसतर्फ अगाडि बढाउँ र क्रम बढाउने क्रममा कुन विषयलाई छुन बिर्सिएको छ भन्नेतर्फ पनि हामी सचेत रहन सकेका खण्डमा वास्तवमा हामीले यस्ता कार्यक्रम माध्यमबाट श्रमिक दिवस मनाएको सार्थकता अझै उज्लिनेछ भन्दै म आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। नन्द सर, अगाडि बढौँ। यता शब्द, यता आवाज आएन सर। सरको आवाज सुनेको छैन, आवाज म्युट छ सर।
आज हामीले लघुकथा वाचन गऱ्यौँ सर। एउटा लघुकथा तपाईँकोमा पुगेको थिएन। नारायण भारद्वाजको कथा छोटो कथा थियो, मैले सुरुमै वाचन गरेको थिएँ, छोटो टिप्पणी पनि गरेको थिएँ। र अर्को तुलसी पण्डितले यहाँ केही तर्क राख्दै हुनुहुन्छ, अलिक राम्रो आवाज सुनेन भनेर, अनि सरको एउटा डिभाइस अफ गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ।
हजुर,
अर्को यहाँ ध्रुवराज थापा मजदुर दिवसको शुभकामना भन्दै एन्जल निलु उपस्थित हुनुभएको छ। पवित्रा सापकोटा नमस्कार भन्दै हुनुहुन्छ। खगेन्द्र सरलाई हार्दिक नमन भनेर ज्ञवाली सरले, लक्ष्मण ज्ञवाली सरले आफ्नो विचार राख्नुभयो। मेरो आवाज एकछिन म्युट भएको थियो, जसलाई मैले पुनः दोहोऱ्याएर बोलेँ। यति भन्दै आज मैले वाचन गर्नुपर्ने कुराहरू सारा कुरा वाचन गरिसकेको छु। पवित्रा सापकोटा म्याडमले पनि मजदुर दिवसको अवसरमा सम्पूर्ण स्रष्टामा नमन शुभकामना भनेर आफ्नो भावना व्यक्त गर्नुभएको छ। यसरी मैले देखे अनुसारको मित्रहरूले आफ्ना आफ्ना कुराहरू भन्नुभएको छ र यहाँहरू सबैलाई पुनः हार्दिक आभार व्यक्त गर्दै म एकचोटि सरसरी नाम पढ्न गइरहेको छु। अम्बिका बास्तोला, गौतम, शारदा दाहाल भण्डारी, निरुला प्रसाद नारायण, निर्मला बराल, पवित्रा सापकोटा, अन्टेनियो के सुस्मिता अधिकारी, ध्रुवराज थापा, तुलसी पण्डित मित्रहरूलाई पुनः स्मरण गर्दै नमन गर्दै आजको कार्यक्रमको लगभग म चाहिँ अन्तिममा छु। सरलाई अरू केही भन्नु छ कि?
मैले आफ्नै कुराहरू भनिसकेँ सर। समय एकदम अन्तिम भएको हुनाखेरि आज सम्पूर्ण कथाहरू अलिकति प्राविधिक कारणवश सुन्न समस्या आयो, बताउन सकेन।
ल, मेरो स्वर आवाज त राम्रो आउँदैछ सर?
त्यसैले अब अलिकति डिस्टर्ब भएको छ, त्यति सर आवाज।
मेरो चाहिँ ठिक छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा श्रमिक दिवसकै सेरोफेरोका सारा बाहिरी कुराहरू पनि हामीले गऱ्यौँ र 7वटा कथा लघुकथा पनि वाचन गऱ्यौँ, जुन लघुकथा प्रतिष्ठानमा आजका मितिमा पोस्ट भएका थिए। ती कथाहरूलाई मैले सम्मानजनक स्थान दिनका लागि जतिवटा कथा आउँछन् सबैलाई वाचनमा पार्ने कोसिस गरेको थिएँ, जमर्को गरेँ र मैले आजका अतिथिलाई पनि ती कथाहरू पठाएको थिएँ। एउटा कथा मात्र पठाएको थिइनँ। उहाँलाई पनि समयमा जोडिनलाई मुस्किल भएको कारणले अचेल नेट र परिस्थितिहरू अलिक अनुकूल भइरहेको अवस्था छैन र पनि जोडिएर आफ्ना कुराहरू आफ्ना बुझाइहरू एकदम सटिक रूपमा भए पनि सबै कथाहरूलाई छुवाउने गरेर उहाँले बताउनु भयो। यसका लागि आभार व्यक्त गर्दछु। हाम्रा आजका अतिथि खगेन्द्र बस्याल ज्यूलाई मजदुर एकता जिन्दाबाद भन्दै लता केसी आउनुभएको छ। मुक्ति गौतम पनि विलम्ब भयो, नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत र नमस्कार भन्दै हामी सबै श्रमिक हौँ। कलम चलाउने पनि श्रमिक, बन्दुक बोक्ने पनि श्रमिक, भारी बोक्ने पनि श्रमिक, हलो जोत्ने पनि श्रमिक, अनि म त भन्दछु भाँडा माझ्ने पनि श्रमिक, यानि हामी संसारमा श्रमिकै श्रमिक छौँ। यो हाम्रो एउटा महान पर्व हो। हामी सबैका आफ्नै पीडा व्यथाहरू छन् र ती पीडा व्यथाहरूलाई हामी आफ्नै स्वजातिहरूमा बाँडचुँड गरेर कम गर्न सक्छौँ भन्ने मलाई लाग्छ र त्यही अनुसार मैले पनि आज एउटा लघुकथा लेखी टुपलेको थिएँ। यति भन्दै अब हामी अन्तिम घडीमा छौँ, 8:31 भइसकेको छ। अब यहाँहरूसँग हामी बिदा माग्न बाध्य छौँ। यति भन्दै यहाँहरू सबैसँगलाई हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी दुवैजना बिदा हुन्छौँ। धन्यवाद, नमस्कार। हस्।